अहिले चाहिँ साथीहरू यस्तो बवाल भ्यू छ, जे होस् होइन, एकदमै आकर्षक छ। बाटो चाहिँ यस्तो छ है साथीहरू, पुरै जस पानी परेर स्कुलमा पुग्नको लागि चाहिँ। अनि अब स्कुलभित्र त भ्लग हान्नु दिँदैन, सो त्यस कारणले है साथीहरू हामी स्कुल आइसकेको छौँ। स्कुल चाहिँ यो तलको, अनि यो हो खानी चाहिँ हजुरहरूलाई म राम्रोसँग देखाउन चाहन्छु। यो हो, यो चाहिँ खानीको लोकेसन भइहाल्यो, यस्तो छ। अनि तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु, यस्तो छ बेलुकाको 6:30तिरको। आज चाहिँ जस पानी परेन। एभ्रिवान, हजुरहरू सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। आजको भ्लगमा चाहिँ हामी स्कुल जाँदैछौँ। अस्ति भर्ना गरेको थियौँ, अनि सो स्कुल जाँदैछौँ। अब फर्स्ट डे हो मेरो चाहिँ स्कुलको, यो वर्षको चाहिँ 2083 सालको चाहिँ। अब के हुन्छ हेरौँ होइन। अनि म र मेरो परको अस्ति भर्ना गर्नु सँगै गएको साथीको नि त्यो स्कुल पनि फर्स्ट दिन हो। अब हेरौँ के के हुन्छ साथीहरू, अब कति के गर्नु सकिन्छ हामीले होइन। अब स्कुलमा गएर कस्तो कस्तो हुँदो रहेछ, अनि स्कुलमा चाहिँ विद्यालयमा चाहिँ कस्तो कस्तो चलिरहेको छ होइन, के हुन्छ त्यस्तो छ त्यो भनेको कारणले यस्तो छ आजको भ्यू चाहिँ। तैपनि हामी चाहिँ हिँडिरहेको छौँ, यहाँ झोला पनि बोकेका छौँ, झोला बोकेर हिँड्दैछौँ है साथीहरू। अब के हुन्छ होइन, अब पानी पनि पर्न सक्छ जस्तो छ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ अलिक चाँडो चाँडो जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ है साथीहरू, पुरै जस पानी परेर, त्यही भएर हामी साइड साइडबाट हिँडिरहेको छौँ। रोडैभरि पानी जमेर वर्षायाममा एकदमै नरमाइलो भइरहेछ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ अलिकति साइड साइड लागेर हिँड्दैछौँ अहिले। अनि त्यस हिँड्दैछौँ यो केटा र म, यो रोड हुँदै चट्टै कटेर जानुपर्छ हामी चाहिँ। त्यो साथीहरू अब जाँदैछौँ हामी चाहिँ ननस्टप पारामा। हजुरहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, अझै दिनु होला भन्न चाहन्छु। पानी परेर हामी चाहिँ साथीहरू एकदमै नरमाइलो भयो। वर्षायाममा फर्स्ट टाइम स्कुल हिँड्दाखेरि यस्तो भयो, त्यस कारणले छाता ओढेको छौँ। मेरो चाहिँ छाता पनि छैन, त्यही भएर यो कलुवाको ओढ्या हो। यो र म जाँदैछौँ। त्यस अझै हिँड्नुपर्छ हामीलाई चाहिँ रसनालुको स्कुलमा पुग्नको लागि चाहिँ। अनि अब स्कुलभित्र त भ्लग हान्नु दिँदैन, सो त्यस कारणले अब के के हुन्छ होइन, त्योभन्दा अगाडि अब हान्नेवालामा छु। यो रोडमा चाहिँ अलिकति बसहरू नि आउँछ, यो बस आएको केटा होइन, ट्रक आएको रहेछ आलु बोक्ने। त्यो बाटो भनेको यस्तो छ, पुरै खराब भएको छ। त्यो मित्रहरू अब पुगेपछि भेट्छ हामी।
One eternity later.
Finally साथीहरू हामी स्कुल आइसकेको छौँ। स्कुल चाहिँ यो तलको, अनि यहाँ स्कुल विद्यार्थीहरू पनि जाँदैछौँ। अब लगभग जो स्कुलभित्र चाहिँ भ्लग हानिँदैन, सो त्यस कारणले गर्दा यहीँ हुन्छ, अब भरेदेखि मात्रै हुन्छ है त। ल हामी अहिले भने चाहिँ स्कुलबाट घर जाँदैछौँ साथीहरू। स्कुलभित्र चाहिँ यो भ्लग हान्नु दिएन। स्कुल चाहिँ यो आजको सिन जे होस् एकदमै बबाल छ, यहाँदेखि देख्न सक्नुहुन्छ यस्तो स्कुल तल हो। हामी चाहिँ अब घर जाने कार्यक्रममा छौँ। अरू चाहिँ कोही गए, हाम्रो चाहिँ अलिकति सामान थियो, त्यो किन्दाखेरि अलिकति ढिलो भयो। सो त्यो मित्रहरू अब हामी जान्छौँ सुई सुई, केही नगरिकन। भोक भोक पनि लागिरहेछ हामीलाई। सो त्यही हो। अनि यो र म हिँड्दैछौँ। आजको भ्यू चाहिँ जस एकदम बबाल छ पारितिरको। यहाँतिर मकै चाहिँ यस्तो ठुल्ठुलो फलिसकेको रहेछ। योलाई चाहिँ रसनालु भन्छ। त्यही हो, अब रसनालुबाट चाहिँ हामी छिटै जान्छौँ, घरतिर पुग्छौँ। अनि त्यही हो साथीहरू, अबको कामहरू भनेको त्यस्तै त्यस्तै हुनेवाला छ। अब 2 घन्टा जति लाग्छ यस। अहिले चाहिँ सबै घरतिर जाने कामहरू भइरहेछ। हामीसँगै चाहिँ यिनीहरू नि अगाडि अगाडि हिँडिरहेछ, उँभो जाने चाहिँ यति छ। अहिले चाहिँ साथीहरू यस्तो बबाल भ्यू छ, जे होस् होइन, एकदमै आकर्षक छ, एकदमै आकर्षक छ, देख्न सक्नुहुन्छ। ज्याकेट त म भिडियो पनि अनि एकदमै आकर्षक लागिरहेछ मलाई साथीहरू। त्यही हो, अब हामी चाहिँ घर जाँदैछौँ ननस्टप चढेछौँ। यो कलुवा र म चाहिँ घर सँगैसँगै हो, सो त्यस कारणले हामी चाहिँ जाँदैछौँ। अनि स्कुलको पढाइ चाहिँ आज ठिकठाक भयो भन्छु। आज झोला चाहिँ एक बोरा जति बोक्यौँ हामीले। अनि जे होस् झोल अब 11 क्लासमा किताबै 6वटा दिने, अनि कपी अब अलिक ठुलै किन्नु पऱ्यो। 6वटा बोक्दाखेरि त जे होस् हामीलाई त गाह्रो हुँदो रहेछ। अब हामीले एसी दिएर बसेको चाहिँ धेरै भइसक्यो, अनि त्यस्तो बानी नहुँदा चाहिँ जे होस् गाह्रै भयो साथीहरू। अनि यो बाटो चाहिँ जे होस् यो आलुको सिजन छ अहिले, ट्रकहरू नि आउँछ। जे होस् आजको भ्यू एकदमै बबाल छ साथीहरू।
सो फ्यामिलीहरू, हामी चाहिँ अहिले यहाँ गल्यो अनि त्यही भएर बसेको पनि। जे होस् यहाँ पारी चाहिँ खाने हो, अस्ति मैले देखाएको थिएँ। जे होस् अब चाहिँ घाम डुब्ला डुब्ला जस्तो भइसकेको छ फ्यामिलीहरू। त्यही हो, आज चाहिँ अलिकति गाह्रो नै भयो होइन हामीलाई चाहिँ, किनभने यो जुत्ता यस्तो भयो, जुत्ता हेर्नु सक्नुहुन्छ खत्तमै भयो यहाँबाट पानी पसेर। अनि जे होस् अब स्कुल लाइफमा यस्तै हुँदो रहेछ होइन। हामी चाहिँ आज फर्स्ट डे हो, सो त्यस कारणले गर्दाखेरि हामी चाहिँ हिँडिरहेछौँ। स्कुलमा चाहिँ अलिकति भ्लग हान्नु दिँदैन भनौँ न अब। सो त्यस कारणले चाहिँ हामीले हानेनौँ। र अब भ्लगहरू यस्तो यस्तो सम्बन्धी आउनेछ, हजुरहरूले एकदमै फुल साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अब हामी जानुपर्ने चाहिँ यो पारीको डाँडा हुँदै जानुपर्छ। अनि यो पारीतिर चाहिँ शेर्पा गाउँ हो, यहाँतिर चाहिँ यस्तो छ, पुरै जस कालो छ। अब यहाँतिर यो केटा छ। त्यो साथीहरू अब हामी जान्छौँ अनि हजुरहरूलाई अब घरतिर पुगेपछि चाहिँ म देखाउने वाला छु। मित्रहरू, हामी चाहिँ अहिले चाहिँ यो ढुङ्गा खानीतिर छौँ। आजको भ्यू यस्तो बबाल छ। हामी चाहिँ ढुङ्गा खानीतिर छौँ। अस्ति मैले देखाएको पनि थियो हजुरहरूलाई। यो चाहिँ पुरै ढुङ्गा चिरेर एकदमै राम्रो बनाउँछ। अनि यो चाहिँ त्यो नचाहिने ढुङ्गाहरू चाहिँ यहाँ फाल्छ यो गहिरोमा। अनि हामी जाने चाहिँ यो यस ढुङ्गाबाट गर्नु छ भने राम्रो हुँदो रहेछ। यो घर पनि यसैले गर्दाखेरि भयो मित्रहरू। अनि हाम्रो घर चाहिँ यहाँबाट पनि अलि झन्डै झन्डै 1 घन्टा लाग्छ अझै। हामी चाहिँ ननस्टप रूपमा हिँडिरहेछौँ। अनि यो हो खानी चाहिँ हजुरहरूलाई म राम्रोसँग देखाउन चाहन्छु। यो हो, यो कलुवा आउँदैछ। त्यो साथीहरू हामी जाँदैछौँ, अब इन्फर्मेसन भिडियोहरू दिँदै जान्छौँ के के हुन्छ भन्ने चिज। यो चाहिँ हामीसँग पढेको केटा हो अहिले चाहिँ। अनि जस हामी भ्लग हालिरहेछौँ। यो चाहिँ अहिले 12 सक्यौँ, म चाहिँ भर्खर 11तिर छौँ। यो चाहिँ यहाँतिर काम गर्छ जस अब ब्याचलर जोइन गर्ने तयारीमा छ अरे। अनि त्यो मित्रहरू अब हामी चाहिँ घर जाँदैछौँ। घर गइसकेपछि भेट्छ के के हुन्छ। ल केटा जा ल, ओइ ह्यान्डसम जा ल। यो चाहिँ खानीको लोकेसन भइहाल्यो, यस्तो छ। त्यही हो, अब अहिलेको चाहिँ एकदमै बबाल भ्यू देखिरहेछ मित्रहरू। यहाँको देख्न सक्नुहुन्छ। हामी स्कुल जानु घर जाने कार्यक्रममै छौँ। र आजको चाहिँ अहिलेसम्मकै साथीहरू एकदमै बबालभन्दा बबाल, बेस्टभन्दा बेस्ट भ्यू चाहिँ यो हो होइन। किनभने तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु यस्तो छ बेलुकाको 6:30तिरको। आज चाहिँ जस पानी परेन, त्यस कारणले गर्दा एकदमै बबाल भ्यू देखिरहेछ साथीहरू। अनि अब चाहिँ यो भ्लगलाई चाहिँ यहीँतिर अन्त्य गर्न चाहन्छु म। र छिटोभन्दा छिटो नेक्स्ट भ्लग लिएर आउने बाचा गर्छु। र हजुरहरूले चाहिँ के अलिकति साथ सपोर्टको कमी भइरहेछ मेरो भ्लगलाई चाहिँ, सो त्यस कारणले त्यो भ्लगलाई चाहिँ अलिकति साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यहाँतिर चाहिँ मकैहरू यस्तो भइसकेको छ। भ्यू चाहिँ जति हेरे पनि हेर्न मन लाग्ने टाइपको भएको छ आज चाहिँ। यो कलुवाको घर चाहिँ यहीँ हो, अनि मेरो घर चाहिँ अलिकति पर हो। सो अब म चाहिँ परतिर पुग्छु साथीहरू, अनि घरतिर हो। आजको भ्लग चाहिँ म यहीँतिर अन्त्य गर्न चाहन्छु र छिटोभन्दा छिटो नेक्स्ट भ्लग लिएर चाहिँ उपस्थित हुने भन्छु। र यस्तै छ आजको भ्यू, जति हेरे पनि हेर्नु मन लाग्छ साथीहरू भन्दै आजको भ्लग यतितिर अन्त्य गर्न चाहन्छु। नमस्कार, शुभ दिन।